विशेष गरी तपाईँको गीतहरूले चाहिँ धेरै मानिसहरूलाई छोएका छन् होइन? अनि गीत लेख्दा प्रेरणा चाहिँ कहाँबाट आउँछ?
परमेश्वरको वचनबाट, अनि वचनबाट नै हो।
वचनबाट।
वचनदेखि बाहिर त्यति धेरै लेख अब केही रचनाहरू भयो होला सम्झेर होइन, जीवन सम्बन्धी केही, तर वचनदेखि बाहेक अलिक थोरै नै छ। म चाहिँ जताबाट भए पनि वचनलाई नै इन्भल्भ गर्नै चाहन्छु।
थोरै नै छ। वचनलाई नै इन्भल्भ गर्नुहुन्छ।
अब जसरी अब बाइबल वचन तयार गर्दा भयो, स्टडी गर्दा भयो होइन, त्यो एउटा थिम हुन्छ, त्यसको एउटा कन्क्लुजन हुन्छ नि त होइन।
हजुर। कन्क्लुजन हुन्छ।
त्यसरी नै त्यो अब 45 1 आवरको म्यासेजलाई त्यसलाई चाहिँ झ्यापैसँगले फेरि गीतै बनिन सक्छ क्या। अनि म धेरैचोटि चाहिँ मेरो धेरै क्रिस्चियन सङहरू चाहिँ त्यसरी नै बनिएको छ। अनि म चाहिँ अब मौका समय पाएँ भनेदेखि वचन तयार गर्छु अनि गीत पनि तयार हुन्छ, अनि वचन पछाडि त्यो गीत पनि गाइदिन्छु क्विक त्यतिखेर नै केही विषय त्यस्तो समय भयो भनेदेखि म्याक्सिमम् त्यसरी नै बनिएको छ।
त्यसरी नै भनेछ। वाह! त्यति। हजुर, हजुर। तपाईँलाई गीत लेख्न सजिलो लाग्छ कि कम्पोज गर्न सजिलो लाग्छ? एज अ कम्पोजर तपाईँ त धेरै विशेष त कम्पोज गर्नुहुन्छ होइन? तर तपाईँलाई सजिलो चाहिँ कुन पाटो लाग्छ?
म सङ्गीत नै, म चाहिँ सङ्गीतकारै भन्न रुचाउँछु, तर गीतहरू शब्दहरू चाहिँ त्यही हो।
सङ्गीत नै। सङ्गीतकार नै हो। हजुर। हजुर।
अब मसँग त्यो शब्द लेखनमा त्यस्तो छैन, तर उही वचनको प्रेरणाले शब्दहरू बनिन्छन्, तर रचनाकार चाहिँ म होइन।
हजुर। हजुर।
म चाहिँ मोर सङ्गीतकार नै हो, कम्पोजर नै हो।
होइन, कम्पोजर नै, composer नै भन्।
I love to compose, I can compose in अब त्यो मलाई त्यस्तो केही पनि छैन। I can compose just now.
Just now. Any time, anywhere, any place, any time.
शब्द चाहियो भनेदेखि anywhere any time. धेरै त्यसरी यसरी बनिएको गीतहरू यस्तो मिठो मिठो भएका छन्।
यति राम्रो मिठो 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 त्यो कुरो चाहिँ म तपाईँमा देख्छु क्या।
अनि
तपाईँसँग मैले पनि कतिवटा कुराहरू हामीले सिक्ने क्रममा तपाईँ फास्ट कम्पोज गर्ने, एकदमै गीत छिटै तयार गर्ने व्यक्तिमा पर्नुहुन्छ। अनि तपाईँको मनपर्ने गीत जुन तपाईँ आफैले लेख्नुभयो, गाउनुभयो, कुनै गीत छ? अलिकति गुनगुनाइदिनुहोस् न।
छन् गीतहरू धेरै नै छन्, राम्रो राम्रो मलाई मन परेर केही छन्। कतिवटा अब म चाहिँ बाहिर बजारमा चाहिँ छुइनँ, मलाई चिन्दैनन् पनि होइन, अनि म त्यो चिनिने क्रममा पनि छुइनँ, म खर्च गरेर चिनिन चाहन्न।
बजारमा। हजुर। हुनुहुन्न। अरूले गरिदिन्छ होइन, आफू बस्ने बस्ने।
मलाई चाहिँ म आफै खर्च गरेर म चिनिने त्यो मेन्टालिटी छैन मेरो। म कम्पोज गर्छु, त्यो कसैले माग्यो भने दिइहाल्छु, त्यो केही प्रब्लमै छैन होइन।
हजुर हजुर। कसैले माग्यो भने दिइहाल्ने, प्रब्लमै छैन। हजुर।
अनि त्यसो छ, मैले अब त्यो पनि मेरो कुरा सही नै हो भन्ने चाहिँ होइन होइन।
होइन।
अब तर अब मैले पहिल्यैदेखि नै लगभग यहाँ 9मा आएको, 10 11देखि नै मेरो पनि युट्युब च्यानल हुनु र मैले महिनामा एक दुईवटा त निस्कि नै हाल्छ, गर्नु भनेदेखि हजारौँ नै हुने थिएँ होइन।
हजुर।
तर मैले त्यो केही गरिनँ, अहिले पनि त्यस्तो छैन केही पनि।
छैन।
मलाई चाहिँ के मनपर्छ भने म गाउन मनपर्छ, मलाई गाउन मनपर्छ। कसैले यङहरूले भन्छ भने तपाईँले अरिजिनल गर्नुभएको छ भनेर सोध्छु क्या मैले। आफ्नै गीत अब गाउन मन छ, छ अरिजिनल छैन, let me help you, म एउटा गीत दिइहाल्छु ल, ताकि उसले एउटा प्रेरणा पाउन सकोस्।
प्रेरणा पाउन
अनि उसले होइन भोलि गएर अहो मलाई उहाँले एउटा गीत दिनुभएको थियो, फर्स्ट गीत मैले उहाँको एउटा हुन्छ नि, उसलाई त्यता त्यस पछाडि आफैले धेरै गर्न सकोस् होइन, निकालोस्, प्रभुको लागि नयाँ भजनहरू गाओस्, निकालोस् भन्ने मेरो चाहिँ त्यही हो लक्ष्य।
गर्न सकोस्। अहिलेसम्म यसो गन्ती गर्दाखेरि सेकुलर सङ बाहेक होइन, इसाई गीतहरू मात्रै तपाईँले कतिवटा चाहिँ कम्पोज गरिसक्नु?
मैले अस्ति यसो कोर्दै थिएँ, मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेदेखि 99देखि यता लगभग मैले 60 जति 65 जस्तो सङ्गीत चाहिँ गरिसकेको छु।
65 6 सङ्गीत गरिसक्नु।
एराउन्ड 60-65 सङ्ग्सहरू चाहिँ छन्, तर अब सबै अब बाहिर छैन, भित्रभित्रै छ।
वा। हजुर। भित्रभित्र छ, कतिवटा रिलिज भएको छ, कतिले कता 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 छ होइन, युट्युबमा च्यानलमा छ कतिवटा होइन।
कता कता कतिवटा के के छ थाहा छैन, अनि स्पेसिफिक केही छैन त्यस्तो।
हजुर हजुर। तपाईँले विशेष गरी गीत लेख्दा नि पहिला शब्द आउँछ कि धुन आउँछ?
मलाई कहिले कहिले it doesn't matter, कहिले शब्द पनि आउँछ, पहिले शब्द आयो भने चाहिँ इजी लाग्छ, कोही बेला धुन पनि धुन गर्छु पहिले, त्यहाँबाट शब्द पनि भर्छु, तर त्यो यसै यही हो भन्ने चाहिँ मेरो त्यो छैन।
It doesn't matter. हजुर। छैन नि, हिँड्दा हिँड्दै पनि आउँछ कन्सेप्ट।
कोही बेला हिँड्दा हिँड्दै होइन शब्दहरू कन्सेप्ट आउँछ, विशेष गरी राति पो कोही बेला क्या सुत्न आँट्दाखेरि क्या मिठो कन्सेप्ट आउँछ क्या, अनि त्यहाँदेखि अब याद गरियो भने बनिन्छ, याद बिर्स्यो भने बिर्स्यो फेरि सकियो।
हजुर हजुर। कुनै यस्तो गीत छ जुन गीत तपाईँलाई एकैचोटि आयो क्या, शब्द पनि आयो धुन पनि आयो, अनि त्यो क्षण कस्तो थियो? झ्याप्पै क्या एकैचोटि आउँछ नि, थुप्रै छ एकै तालमा।
थुप्रै छ त्यस्तो, एकै तालमा पनि छ। मैले अब मेरो नानीसँग खेल्दा खेल्दै होइन, अघि मैले भाइलाई पनि सुनाउँदै थिएँ, which is अब भेरी हार्ड बिट, एकदम बिट पनि अब कतिवटा क्रिस्चियन गीतहरू त्यो बिटमा अब छैनन्।
हार्टबिट।
अस्ति सुन्दै पनि थियो, यो बिटमा त छैन भनेर भन्दै थिएँ क्या।
हजुर।
1 2 3 1 2 1 2 भन्ने एउटा, त्यसलाई के भन्छ मलाई थाहा छैन होइन।
हजुर।
एकदम यो चाहिँ मलाई अब रेकर्ड गर्नु मन परेको छ।
हजुर, हजुर।
त्यो चाहिँ यसरी आएको, यसरी अब नानी सेकेन्डमै अब त्यतिकै म माइनर बजाएँ, अनि त्यही नानीले पनि डिस्टर्ब गरिरहेको थियो होइन, त्यहाँ छेउमा आएर, तर मैले कन्टिन्यू गाइहालेँ क्या, त्यो अझै पनि याद छ।
सेकेन्ड।
यो जीवन छोटो छ, उडी जाने बाफ जस्तै, यो जीवन छोटो छ, उडी जाने बाफ जस्तै, ओइलाइ जाने फुल जस्तै, सुकी जाने घाँस जस्तै, घाँस जस्तै, यो जीवन छोटो छ, उडी जाने बाफ जस्तै। यो चाहिँ यसरी आएको हो।
वाउ!
अहिले कतिवटा कर्डहरू अहिले मैले फ्याट्टै मिलाउन सकिनँ, तर त्यो अझै पनि याद छ, यस्तो याद छ कि त्यो चाहिँ त्यसरी बनिएको।
हजुर। बनिन्छ अब।
अनि अरू पनि छन्, त्यस्तो निकैवटा छ।
अँ।
अहिले समय सबै कुरा सेयर गर्ने समय छैन, अनि याद पनि हुँदैन अहिले, अब प्लान गरेर होइन, यो त रेन्डम हो, जे छ रेन्डम, एकदम सफा छ।
हजुर। भन्नु सकिँदैन होइन? हजुर। याद पनि हुँदैन। रेन्डम।
ओके।